पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्नेहरू जो जो छन् उनीहरूको सम्पत्तिको छानबिन हुनुपर्छ।
17 सालदेखि नै, 2017 सालदेखि नै।
2007 सालदेखि नै गरे हुन्छ, जो जो आज जीवित छन्।
ओके ओके,
हुन त भ्रष्टाचार त जीवित नभएका लाग्छ, श्रीमानले त्यसमा व्याख्या गर्नुहोला। तर सत्तामा बस्नु आजसम्म भनौँ खड्गप्रसाद ओलीसम्मको सम्पत्तिको छानबिन हुनु पर्यो। त्यो यो सत्ताले गर्दैन, यो अख्तियारले गर्दैन, किनकि यो पोलिटिकल्ली आज हाम्रा इन्स्टिट्युसनहरू ड्यामेज भइसके, डिसमेन्टल भइसके।
नागरिक आयोगमा चाहिँ नि सरकारका मान्छे होइनन् कि पुरा नागरिकहरूले पत्याएका मान्छेहरू चाहिँ नि राख्थे नि। राखिसकेपछि 7 सालदेखिको चाहिँ सबै नेताको सम्पत्ति जाँचबुझ गर्ने व्यवस्था होस् र त्यसमा चाहिँ नि होइन किन होइन त्यो यसो भने बाबा त्यो त के भने त्यसले उजुरी आह्वान गर्छ, उजुरी आह्वान गरेपछि आउँछ, त्यहाँ जसको विवाद आउँछ त्यो हेर्ने हो नि त।
त्यो सम्भव हुन्छ? त्यति पुरानो समयदेखिको सबैको एक एक केलाएर।
हेर्ने भने सबै नेताको उसले हेर्ने होइन नि, उजुर आइसकेपछि कसको के हो भनेर हेर्ने हो, त्यो हेर्ने हो।
ओके,
त्यो आयोग गर्नलाई चाहिँ नि सरकारले यति भनिदिनुपर्छ कि हामी सरकारमा बस्नेहरू सबैको, सांसदहरू सबैको, सबै नेताहरूको चाहिँ गर, हामी कुनै बाधा विरोध गर्ने छैनौँ भन्नु
तयार होला, तयार होला अहिलेको सरकार अथवा नेताहरू जति पनि हुनुहुन्छ, पार्टीहरूको पनि यसमा त स्वीकृति चाहिने होला, सहमति हुने होला।
त्यो त उनीहरू तयार हुँदैनन्। जुन रूपले गर्नुपर्छ भन्ने छ नि त्यो तयार हुने त छाँटै छैन।
अनि गर्छ कसले?
हेर्नुहोस्, 1% पनि तयार हुँदैनन्।
अब अहिलेको सरकार आफ्नो चाहिँ कमिटमेन्टमा तयार छ र आफ्नो चाहिँ त्यो सुन्ने
यो कमिटमेन्ट सर शब्दबाट भइदिएन कि व्यवहारबाट चाहियो। तपाईँले भन्नुभएको छ नि ठेकेदारहरूका पुराना दादागिरी, ठेकेदारहरूले अहिले पनि के गरिरहेका छन्?
अब हामीलाई विश्वास छ, अहिले पनि छ।
बन्दै गरेका पुल भत्किरहेका छन् है, तमाम कमसल यही काठमाडौँमा हेर्नुहोस् त, काठमाडौँमा बन्दै गरेका पुल चाहिँ काम नलाएर फेरि बनाउनु पर्ने भयो।
हामी भत्किरहेका छन्, त्यो चाहिँ त्यो हिजोको लिगेसी हो। जी बिल्कुल बिल्कुल होइन, यसमा त हिजोको मैले जोडिसकेँ नि, हिजोको सन्दर्भलाई हिजोको श्रृङ्खला त जोडिराखेको छ।
खै कारबाही गरेको कहाँ हुनुहुन्छ? कारबाही के गर्नुभयो त?
अहिले पनि कारवाही कारवाही हुन्छ, उनीहरू चाहिँ कारवाहीबाट मुक्त हुन सक्दैनन्, कारवाही वर्तमान सरकारले गर्छ, त्यसमा चाहिँ होइन जाँदैन जाँदैन जाँदैन, त्यसमा चाहिँ एकदम ढुक्क भए हुन्छ।
1 2 3 कारबाही के भयो? कारबाही भयो के? यो 1.5 वर्ष हुन लागिसक्यो। यसै गर्दा 5 वर्ष जाने भयो जनताले अपेक्षा गरेको सरकारबाट।
मेरो विश्वास के हो भने यो सरकारले गर्न सक्दैन। तपाईँ मलाई टाइम दिनुहोस्, 2 वर्ष पछाडि तपाईँलाई मलाई यो प्रोग्राममा बोलाउनु भयो र हामी चारैजना बोलाउनु हामी यही कुरा गरिरहेका हुनेछौँ र यो सरकारले गर्नेवाला छैन।
भएको छ।
म त यहीँकै काठमाडौँको रैथाने होइन, म कुनै बाहिर जिल्लाबाट आएर यहाँ पोलिटिक्स गरेको पनि होइन। मेरो आफ्नै बाबुबाजेले दिएको जग्गा जमिन छ होइन, र मेरो आफ्नै चाहिँ प्राध्यापन पेसामा काम गरेको, मैले 28 वर्ष पढाएँ, त्यसपछि राजनीति सँगसँगै गरेर विश्वविद्यालयमा पढाउने राजनीति अलिक सहज ढङ्गबाट जान्थ्यो होइन। र म रक्षा मन्त्री हुँदाखेरि मैले सम्पर्क विवरण दिएको छु र अहिले पनि त्यसमा कम्पेयर गर्न सकिन्छ। अहिले भीमसेन दासको आर्जनमा कति बढेछ भन्ने कुरा म अझै पनि अपिल गर्छु।
मेरो व्यक्तिगत कुरा गर्नु छ भनेदेखि त म एउटा आरोपित मान्छे हो। के आरोप हो भने प्रतिपक्षले लगाएको आरोप, धेरै पैसा भएको मान्छेलाई सम्पत्तिवाला टिकट दियो भनेर 51 सालमा सबभन्दा ठुलो आरोप खेप्ने मान्छे मै हो। त्यस कारण चाहिँ अब म सांसद भएपछि, म मन्त्री भएपछि मैले कहीँ पनि सम्पत्ति जोडेको छैन, बरु म धेरै बेचेको छु।